नमस्ते। जापानको कार्यस्थलमा सहकर्मीहरू साथी जस्ता भए पनि उनीहरूसँग एउटा व्यावसायिक दूरी र मर्यादा कायम राख्नु एकदमै महत्त्वपूर्ण हुन्छ। धेरैले लाग्न सक्छ साथी नै त हो, जसरी बोले पनि हुन्छ, तर त्यस्तो होइन। खास गरी सेम्पाई, सेम्पाई र कोहाई, कोहाई मतलब सिनियर र जुनियर बीचको सम्बन्ध बुझ्नु त बीजेटी परीक्षाका लागि झनै आवश्यक छ। ल, आज हामी सहकर्मीहरूसँग काम गर्दा चाहिने केही महत्त्वपूर्ण जापानी शब्दहरू र तिनको सही प्रयोगबारे गहिरिएर बुझ्नेछौँ। त्यसो भए मूल प्रश्न यही नै हो, जापानी अफिसमा सहकर्मीसँगको सम्बन्ध आखिर कस्तो हुनुपर्छ त? यो प्रश्नको उत्तर आज हामीले सिक्ने शब्दहरूमा नै लुकेको छ। आउनुहोस्, अब यसको जवाफ खोज्न सुरु गरौँ। सबैभन्दा पहिले त हाम्रो टिममा को को हुन्छन् र उनीहरूको भूमिका के के हो भनेर बुझ्नुपर्छ, होइन त? ल, कार्यस्थलका सम्बन्धहरूलाई चिनाउने एकदमै आधारभूत शब्दहरूबाटै सुरु गरौँ है। ल, अब हेरौँ है त, अफिसका मुख्य पात्रहरू को को हुन्। पहिलो शब्द छ दोर्यो। दोर्यो, यसको अर्थ हो सहकर्मी यानि कि कलिग। अनि एकदमै धेरै सुनिने शब्द सेन्पाई। सेन्पाई जो हामीभन्दा सिनियर वा अग्रज हुनुहुन्छ। त्यसैगरी सेन्पाईको उल्टो भयो कोहाई। कोहाई मतलब कनिष्ठ वा जुनियर। हाम्रो हाकिमलाई चाहिँ जोशी, जोशी भनिन्छ। अब यी सबैजनालाई एउटै सूत्रमा बाँड्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? त्यो हो टिमवर्क, चिमुवाकु, अर्थात् सामूहिक कार्य। जापानमा व्यक्तिगत सफलताभन्दा टिमले मिलेर गरेको कामलाई धेरै नै महत्त्व दिइन्छ। त्यसैले यो चिमुवाकुको भावना बुझ्न एकदमै जरुरी छ। ल, टिमका सदस्यहरू त चिनियो, अब उनीहरूसँग मिलेर कुनै प्रोजेक्टमा कसरी काम गर्ने त? यसका लागि चाहिने सहकार्य र समन्वयसँग सम्बन्धित शब्दहरू हेरौँ। यहाँ केही एकदमै काम लाग्ने शब्दहरू छन्। पहिलो हो क्योयोक, क्योर्योकु, जसको अर्थ हो सहयोग। जस्तै हामी भन्छौँ नि, गोक्योर्योको आरिगातो गोजाइमास, मतलब सहयोगको लागि धन्यवाद। अर्को छ सपोर्ट, सपोर्टो, यो त अङ्ग्रेजी शब्द सपोर्टबाटै आएको हो, जसको अर्थ भयो सहायता गर्नु। अनि तस्के आई, तस्के आई, यसले चाहिँ समस्या पर्दा एकअर्कालाई गर्ने आपसी सहयोगलाई जनाउँछ, जुन निकै महत्त्वपूर्ण मानिन्छ। सूचना वा डकुमेन्टहरू साझा गर्नुलाई क्योयु, क्योयु भनिन्छ। र अन्तिममा छ रेङ्केई, रेङ्केई अर्थात् समन्वय। यो क्योर्योकु भन्दा अलि फरक र ठूलो स्तरको सहकार्य हो। जस्तै एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग मिलेर काम गर्नुलाई रेङ्के भनिन्छ।
अब जापानी कार्यस्थलको एउटा एकदमै महत्त्वपूर्ण पाटोबारे कुरा गरौँ, त्यो हो व्यावसायिक शिष्टाचार। हाम्रो दैनिक अन्तर्क्रियामा प्रयोग हुने यी शब्दहरूले हाम्रो व्यावसायिकता झल्काउँछन्।
यो स्लाइडमा जुन वाक्यांश छ नि, ओत्सुकारे समादेश, ओत्सुकारे समादेश, यो बीजेटीको लागि मात्र होइन, जापानमा काम गर्नका लागि सायद सबैभन्दा महत्त्वपूर्ण वाक्यांश हो। यो सहकर्मीहरूबीच सबैभन्दा धेरै प्रयोग हुने अभिवादन हो। अफिस छिर्दा होस्, कसैलाई भेट्दा होस्, फोन उठाउँदा होस् वा इमेल सुरु गर्दा जताततै यही प्रयोग हुन्छ। यसको शाब्दिक अर्थभन्दा पनि यो एउटा यस्तो जादुई वाक्यांश हो जसले कामको सम्मान र सहकर्मीप्रतिको सद्भाव दुवै देखाउँछ। हाम्रो व्यक्तिगत आचरणले पनि धेरै फरक पार्छ। जस्तै एन्डियो, एन्डियो, यसको अर्थ हो धक मान्नु वा हिचकिचाउनु। प्राय सिनियरले भन्नुहुन्छ एन्डियो नाकु स्थिमन कुदासाई, मतलब नहिचकिचाइकन प्रश्न सोध्नुहोस् है। अर्को शब्द छ हाइर्यो, हाइर्यो अर्थात् विचारशीलता। कसैलाई अप्ठ्यारो परेको बेला उसको अवस्था बुझेर सहयोग गर्नु हाइर्यो हो। त्यसैगरी खेङ्ख्यो, खेङ्ख्यो अर्थात् विनम्रता। यो गुणलाई जापानमा धेरै नै महत्त्व दिइन्छ। यी सबै राम्रा आचरणले नै अफिसको फुनिकी, फुनिकी यानि कि वातावरणलाई सकारात्मक बनाउँछ।
अब केही महत्त्वपूर्ण अन्तर्क्रियात्मक कार्यहरू हेरौँ। कुनै सहकर्मी निराश भएको बेला हगेमासु अर्थात् हौसला दिनु एकदमै राम्रो मानिन्छ। यदि आफूबाट केही गल्ती भयो भने त्यसलाई लुकाउने होइन, तुरन्तै स्याजाई अर्थात् माफी माग्नु नै व्यावसायिकता हो। र सधैँ सानो ठूलो सहयोगका लागि कान्सा अर्थात् कृतज्ञताको भावना राख्नुले सम्बन्धलाई बलियो बनाउँछ।
ल, अब एकछिन टिम मिटिङको दृश्य सोचौँ त। मिटिङमा प्रभावकारी रूपमा सहभागी हुन कुन कुन शब्दहरू चाहिन्छ होला? आउनुहोस् हेरौँ। मिटिङमा आफ्नो विचार वा कुरा राख्नुलाई हात्सुगेन, हात्सुगेन भनिन्छ। जब कसैले भनेको कुरा तर्कसङ्गत लाग्छ र चित्त बुझ्छ, त्यसलाई नत्तोकु, नत्तोकु भएको भनिन्छ। तर सधैँ सबैको कुरामा नत्तोकु भइन्छ भन्ने छैन। त्यस्तो अवस्थामा पनि अर्काको विचारलाई सन्चो, सन्चो गर्नु अर्थात् सम्मान गर्नु जापानी व्यावसायिक संस्कृतिको एउटा महत्त्वपूर्ण बाटो हो।
यो स्लाइडमा दुईवटा ठ्याक्कै उल्टो अवधारणाहरू छन्। यदि कुनै प्रस्ताव मन पर्यो र त्यसमा सहमत हुनुहुन्छ भने सान्से, सान्से अर्थात् समर्थन जनाउने।
तर यदि असहमत हुनुहुन्छ भने आफ्नो विचारलाई हान्ताए हान्ताए अर्थात् विरोध वा असहमति भनेर नम्रतापूर्वक राख्न सकिन्छ।
छलफलको अन्त्यतिर सबैको फरक फरक विचारलाई मिलाउने जुन प्रक्रिया हुन्छ, त्यसलाई छोसे छोसे भनिन्छ। कहिलेकाहीँ सबैजना एउटै कुरामा सहमत हुन सक्दैनन्। यस्तो बेलामा थोरै दाक्यो अर्थात् सम्झौताको बिन्दु खोजिन्छ, जहाँ सबै पक्षले थोरै लचकता देखाएर एउटा साझा निर्णयमा पुग्छन्।
हामीले अहिलेसम्म सिकेका सबै शब्दहरूले हामीलाई केही महत्त्वपूर्ण लक्ष्यहरूतर्फ डोर्याइरहेका छन्। त्यसो भए व्यावसायिक सफलताको सार के हो त?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण लक्ष्य हो सिनराई, सिनराई अर्थात् विश्वास। सहकर्मी र हाकिमको विश्वास जित्नु नै बलियो व्यावसायिक सम्बन्धको जग हो र यो विश्वास राम्रो आचरण र इमानदारीबाटै कमाइन्छ।
अर्को लक्ष्य हो कोकेन, कोकेन अर्थात् योगदान। हामी हरेकले आफ्नो ज्ञान र सिप प्रयोग गरेर टिम र कम्पनीको सफलतामा केही न केही योगदान दिनुपर्छ। सामूहिक कार्यको अन्तिम उद्देश्य नै यही हो। र अन्तिम उद्देश्य हो एन्कात्सु, एन्कात्सु अर्थात् सहजता। जब सबैले एकअर्कालाई सहयोग गर्छन्, सम्मान गर्छन् र मिलेर काम गर्छन्, तब काम र सम्बन्धहरू एकदमै सहज रूपमा अगाडि बढ्छन्। यसले सबैलाई फाइदा पुर्याउँछ।
अन्तमा यी दुई अवधारणाहरूलाई पनि मनमा राखौँ। आफ्नो कामप्रतिको सेकिनिन अर्थात् जिम्मेवारी लिनु र आवश्यक पर्दा अग्रजहरूबाट सिदो अर्थात् मार्गदर्शन लिन कहिल्यै हिचकिचाउनु हुँदैन। यी दुवै कुरा व्यावसायिक विकासका लागि अनिवार्य छन्।
सहकर्मीहरूसँगको राम्रो व्यवहारले नै जापानमा हाम्रो कामलाई सजिलो र रमाइलो बनाउँछ। बीजेटी परीक्षामा पनि सहकर्मीसँग कसरी बोल्ने जस्ता विषयमा धेरै प्रश्नहरू आउँछन्। त्यसैले यी शब्दहरू केवल शब्द मात्र होइनन्, यी त व्यावसायिक सफलताका लागि चाहिने औजार हुन्। अब एउटा प्रश्न सोचौँ त, आज सिकेका यी शब्दहरूमध्ये कुन चाहिँ शब्दलाई आफ्नो व्यावसायिक जीवनमा तुरुन्तै लागू गर्न सकिन्छ? यो सोच विचार गर्न लायकको प्रश्न हो, होइन त?